नेकपा एमालेबाट फुटेर बनेको एकीकृत समाजवादी सकिने बाटोमा उन्मुख देखिएको छ। माधवकुमार नेपाल र केपी शर्मा ओलीको व्यक्तिगत दुश्मनीका कारण आजभन्दा 3 वर्षअघि नेपालले एमालेलाई फुटाएर नेकपा एकीकृत समाजवादी बनाएका हुन्। तर नयाँ पार्टी बनेको छोटो समयमै समाजवादीमा छयानीकरण सुरु भएको छ। गएको कार्तिक 5 गते चर्चित नेता प्रेम आलेले पार्टी नै परित्याग गरिसकेका छन्। त्यसअघि नै नेताहरू रामकुमारी झाँक्री, अमरबहादुर थापा, किसान श्रेष्ठ, विरोध खतिवडा, प्रेम आले, धनबहादुर बुढा, जीवनराम श्रेष्ठ, विजय पौडेल, हरि पराजुली लगायतका नेताहरू पार्टी फुटाउन तम्सिएका थिए। तर सरकारले पार्टी विभाजन सम्बन्धी अध्यादेश ल्याउन नसकेपछि समाजवादी फुटबाट जोगिएको थियो। यही टुटफुट र पार्टीभित्र देखिएको आन्तरिक कलहले समाजवादी झन्झन कमजोर बन्दै गएको छ। मङ्सिर 16 गते हुने उपनिर्वाचनको मुखैमा पार्टीभित्र चरम असन्तुष्टि बढेपछि समाजवादीले जम्मा 20 ठाउँमा मात्र चुनाव लड्न थालेको छ। देशका विभिन्न 44 पदमा उपनिर्वाचन हुन लागेको छ, तर समाजवादीले भने जम्मा 20 ठाउँमा मात्र उम्मेदवारी दिएको छ। उम्मेदवारी दिएका स्थानमा पनि जित्ने बलियो आधार छैन। समाजवादी मोर्चामा रहेका दलहरूले साथ दिएको खण्डमा भने समाजवादीका उम्मेद्वारले निर्वाचन जित्न सक्छन्। सबै पदमा उम्मेदवारी दर्ता गर्न हच्किएको नसकेको समाजवादीले 2 पालिका उपाध्यक्ष र 3 देखि 5 वडा जित्ने दावी गरेको छ। जसमध्ये एमाले सधैँ फ्लोर क्रस गरेको कर्णाली प्रदेशमै समाजवादीले उपनिर्वाचनमा कमजोर उपस्थिति देखाएको छ। पार्टीका प्रभावशाली नेताहरू प्रकाश ज्वाला, अमरबहादुर थापा, धनबहादुर बुढा लगायतका नेताहरू भएको कर्णालीमा मङ्सिर 16 गते 8 पदमा उपनिर्वाचन हुँदैछ। तर समाजवादीले दैलेख सीमित स्थानमा मात्र चुनावमा प्रतिस्पर्धा गर्न लागेको छ। जसमध्ये दैलेखको महाबु गाउँपालिकाको अध्यक्ष पदका लागि जगत हमाल उम्मेद्वार बनाएको छ। त्यहाँ अघिल्लो निर्वाचनमा एकीकृत समाजवादीले जङ्गबहादुर शाहीलाई उम्मेद्वार बनाएको थियो। त्यसबेला शाहीले माओवादीसँगको तालमेलमा 2268 मत प्राप्त गरेका थिए। अहिले पार्टी नै छोडेर पुनः एमालेमा गएका छन्। एमाले उनै जङ्गबहादुरलाई अध्यक्ष पदको उम्मेद्वार बनाएको छ। यहाँ अघिल्लो निर्वाचनमा कङ्ग्रेसका लक्ष्मण गुरुङ 2979 मतसहित निर्वाचित भएका थिए। त्यसबेला एमालेका हरिप्रसाद उपाध्याय 2519 मतसहित दोस्रो भएका थिए। यसैगरी दुल्लु नगरपालिका वडा नम्बर 13 को वडाध्यक्षका लागि जगत शाहीलाई उम्मेद्वार बनाएको यो पार्टीले यहाँ स्थानीय जनमत परीक्षण गर्नेछ। जाजरकोटको नलगाट नगरपालिकाको उपप्रमुखमा एकीकृत समाजवादीले जमना शाहीलाई उम्मेद्वार बनाएको छ। यसअघि उसले भीमप्रसाद शाहीलाई उम्मेद्वार बनाउँदा 36 मत पाएको थियो। यसैगरी कुशे गाउँपालिका वडा नम्बर 7 को वडाध्यक्षका लागि वीरबहादुर सिंहलाई उम्मेद्वार बनाएर जनमत परीक्षण गर्न लागेको पार्टीले हुम्लाको सर्केगाड गाउँपालिकाको उपाध्यक्ष पदका लागि सौभाग्य शाहीलाई अघि सारेको छ। यसैगरी डोल्पाको त्रिपुरा सुन्दरी नगरपालिका वडा नम्बर 5 को वडाध्यक्षका लागि धनबहादुर घरती र रुकुम पश्चिमको सानीबेरी गाउँपालिका वडा नम्बर 5 को वडाध्यक्षका लागि हंसराज पुरीलाई अघि बढाएको छ। उपनिर्वाचनमा एकीकृत समाजवादीले कर्णालीका 8 पदमध्ये कालीकोटको तिलागुफा वडा नम्बर 4 मा मात्र उम्मेद्वारी दिएको छैन। सुदूरपश्चिम प्रदेशमा बाजुराको स्वामी कार्तिक खापर गाउँपालिकाको उपाध्यक्ष पदमा एकीकृत समाजवादीले जवा शाहीलाई र कञ्चनपुरको भीमदत्त नगरपालिका वडा नम्बर 6 को वडाध्यक्षका लागि जितेन्द्र चन्दलाई उम्मेद्वार बनाएको छ। भीमदत्त 6 मा यो पार्टीले चन्द्रलाई दोहोर्याएको हो। यसअघि निर्वाचनमा उनले 232 मत प्राप्त गरेका थिए। बझाङको सुरमा गाउँपालिका वडा नम्बर 4, डोटीको पूर्वी चौकी गाउँपालिका वडा नम्बर 6, दार्चुलाको दह र 5 कैलालीको जीसीएस उम्मेद्वार नै उठाउने हिम्मत गरेको छैन। यसैगरी कोशी प्रदेशको मोरङ जिल्ला ग्रामथान गाउँपालिकाको अध्यक्षका लागि एकीकृत समाजवादीले दिलबहादुर विश्वकर्मालाई उम्मेद्वार बनाएको छ। यसअघिको निर्वाचनमा एकीकृत समाजवादीले त्यहाँ राकेश चौधरीलाई अध्यक्षको उम्मेद्वार बनाएको थियो। चौधरीले त्यसबेला 139 मत मात्र पाएका थिए। त्यहाँ नेपाली कंग्रेसका जयप्रकाश गच्छेदार थारूले 7605 मत लिएर विजयी हुँदा नेकपा एमालेका शिवनारायण माझीले 6093 मत पाएका थिए। मङ्सिर 16 हुने सुनसरीको गढीमाई गाउँपालिका वडा नम्बर 6 को उपनिर्वाचनमा यसपटक एकीकृत समाजवादीले डोमी उरावालाई उम्मेद्वार बनाएको छ। अघिल्लो निर्वाचनमा पनि डोमी नै उम्मेद्वार बन्दा उनले 123 मत पाएकी थिइन्। यो पटक उदयपुरको त्रियोगा नगरपालिका वडा नम्बर 12 को वडाध्यक्षको लागि निर्मला चौधरी उठाएको एकीकृत समाजवादीले अघिल्लो निर्वाचनमा आफ्नो उम्मेद्वार नै उठाएको थिएन। कोशी प्रदेशका 7 पदमध्ये उपनिर्वाचन हुन लागेका विभिन्न ठाउँमा एकीकृत समाजवादीले 3 पदमा मात्र उम्मेद्वार सीमित पारेको छ। ताप्लेजुङको गिरिदह जङ्गा वडा नम्बर 6, झापाको कन्काई वडा नम्बर 6, तेह्रथुमको लालीगुराँस नगरपालिका वडा नम्बर 7, ओखलडुङ्गाको मोलुङ 5, उदयपुरको बेलका 9मा यसपटक उम्मेद्वार नै दिएको छैन। अघिल्लो निर्वाचनमा ओखलडुङ्गाको मोलुङ गाउँपालिका वडा नम्बर 5मा किसान खत्रीलाई उम्मेद्वार बनाएको सो पार्टीले 35 मत प्राप्त गरेको थियो। एकीकृत समाजवादीले रौतहट जिल्लाको स्नात नगरपालिका वडा नम्बर 7 को वडाध्यक्षमा सधेरे आलमलाई उम्मेद्वार बनाएको छ, जबकि यसअघिको निर्वाचनमा पनि आलम नै उम्मेद्वार थिए। त्यसबेला उनले 327 मत प्राप्त गरेका थिए। अघिल्लो निर्वाचनमा एमालेका शेख खल्लीउल्लाहले 683 मत प्राप्त गरी निर्वाचित हुँदा दोस्रो स्थानमा नेपाली कङ्ग्रेसका शेख अब्दुल खलिकले 578 मत प्राप्त गरेका थिए। यसअघि यो स्थानमा एकीकृत समाजवादीका जिक्रुल्ला नै उम्मेद्वार बन्दा उनले 320 मत प्राप्त गरेका थिए। यसैगरी एकीकृत समाजवादीले गढीमाई नगरपालिका वडा नम्बर 8 को अध्यक्षका लागि बजरङ्गी प्रसाद यादवलाई उम्मेद्वार दोहोर्याएको छ। यसअघि यादवले 519 मत प्राप्त गरेका थिए, जहाँ जसपा नेपालका रामराज्ञ यादवले 764 मतसहित निर्वाचित भएका थिए। नेपाली कङ्ग्रेसका वैद्यनाथ ठाकुर लोहारले 561 मत ल्याउँदै दोस्रो स्थान हासिल गरेका थिए। उपनिर्वाचनमा यो पार्टीले धनुषाको धनुषाधाम नगरपालिका वार्ड नम्बर 1 को वडाध्यक्षका लागि गोपाली शाहलाई उम्मेद्वार बनाएको छ। यसअघि सो पार्टीले महेन्द्र यादवलाई उम्मेद्वार बनाएकोमा 39 मत प्राप्त गरेको थियो। यो प्रदेशको 7 पदमा हुने निर्वाचनमा एकीकृत समाजवादीले 3 पदमा मात्र उम्मेदवारी दिएको छ। सप्तरीको डाक्नेश्वरी नगरपालिका 1 र 4, महोत्तरीको रामगोपाल नगरपालिका 2, रौतहटको राजपुर नगरपालिका 6 मा उम्मेद्वार नै उठाएको छैन। बागमती प्रदेशमा दोलखाको गौरीशङ्कर गाउँपालिकाको उपाध्यक्ष पदमा एकीकृत समाजवादीले रबिना खड्कालाई उम्मेद्वार बनाएको छ। नुवाकोटको ककनी गाउँपालिका वार्ड नम्बर 2 को वडाध्यक्षका लागि मानबहादुर लामालाई अघि सारेको छ। यस्तै मकवानपुरको हेटौँडा उपमहानगरपालिका वडा नम्बर 12 को वडाध्यक्षका लागि बलबहादुर बमलाई उम्मेद्वार बनाएको छ। काठमाडौँ महानगरपालिका वडा नम्बर 16 को वडाध्यक्षका लागि मिनबहादुर महन्धरलाई उम्मेद्वार बनाएको एकीकृत समाजवादीले यसअघि लक्ष्मण गमाललाई उम्मेद्वार बनाएको थियो। उनले 1589 मत पाएका थिए। किर्तिपुरकै वडा नम्बर 4 को वडाध्यक्षका लागि रिता खड्का उम्मेद्वार बनाएको एकीकृत समाजवादीले किर्तिपुरको मेयरमा माओवादी उम्मेद्वारलाई सघाउने भएको छ। यसअघि बटुकृष्ण थापा मेयर उम्मेद्वार बन्दा 1153 मत प्राप्त गरेका थिए। किर्तिपुरको वडा नम्बर 1 मा एकीकृत समाजवादीले उम्मेद्वार नै उठाएको छैन। यसअघि किर्तिपुर वडा नम्बर 1 मा एकीकृत समाजवादीले रोहित महर्जनले 63 मत प्राप्त गरेका थिए। लुम्बिनीका उपनिर्वाचन हुने कुनै पनि पदमा एकीकृत समाजवादीले उम्मेद्वार नै दिएको छैन। स्थानीय तह उपनिर्वाचनमा 2 जिल्ला समन्वय समितिसहित नगर प्रमुख, उपप्रमुख, गाउँपालिकाका अध्यक्ष, उपाध्यक्ष र वडाध्यक्ष गरी 44 पदमा मतदान हुँदैछ। अघिल्लो निर्वाचनमा नेपाली कङ्ग्रेस, नेकपा एमाले, माओवादी केन्द्रसहित गठबन्धनमा निर्वाचन लडेको एकीकृत समाजवादी यो निर्वाचनमा भने अहिलेसम्म किर्तिपुरको मेयर र सोही नगरको वडा नम्बर 1 मा माओवादीसँग तालमेल गरेको छ। एकीकृत समाजवादीले अब हुने उपनिर्वाचनको उम्मेदवारी दिएका 20 स्थानमध्ये 2079 को स्थानीय तह निर्वाचनमा 13वटा स्थानमा उम्मेदवारी दिएको थियो। त्यसमध्ये पनि केही स्थानमा माओवादी केन्द्रसँग तालमेल गरेको थियो।